गत भदौ 23 र 24 गते जेन्जी आन्दोलनका क्रममा ज्यान गुमाएका 74 जना युवाहरूको 13औं पुण्यतिथिको अवसरमा भोजपुरमा जेन्जी युवा समूह भोजपुरले दीप प्रज्वलन तथा श्रद्धाञ्जली कार्यक्रम गरेको छ। जिल्ला सदरमुकाममा युवाहरूले र्यालीसहित सदरमुकाम बजार परिक्रमा गरी शहीद पार्कमा दीप प्रज्वलन गरेको जेन्जी समूहको नेतृत्वकर्ता सागर तामाङले बताउनुभयो। सोही अवसरमा जेन्जी युवाहरूको माग वर्तमान सरकारले पूरा गर्नुका साथै शहीद युवाहरूको बलिदान खेर नजाओस् भनी आह्वान समेत गरिएको छ।
सायद हजुर र हाम्रो दाजुभाइ अहिले जीवित हुनुहुन्छ होला, हामी जीवित छौँ होला, हाम्रो दाजुभाइ घरमा बसिरहनु भएको होला। भलै यस्तो लाग्दै गर्दा पनि कसै न कसैको दाजुभाइ त गयो नि, तिहार आउँदैछ, चेलीहरूको हातबाट त्यो सप्तरङ्गी टिकाहरू खोसियो, त्यो माइतीहरू जसले आफ्नो चेलीको लागि भनेर निधार सजाएर बसेको थियो, त्यो चेलीहरूको हातमा टिकाहरू त्यत्तिकै रहने भयो, त्यो माइतीहरूको निधार खाली रहने भयो। हामीले गरेको श्रद्धाञ्जली पर्याप्त हुनेवाला छैन। त्यही भएर एक एकजना एउटै छाना मुनि सगरमाथाको छाना बनाएर यो झन्डालाई सिरोपर गरेर राष्ट्रको लागि सोच्ने दिन आएको छ।